नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म प्रनिसा लक्ष्मी अधिकारी। सुरु गरौँ आजका प्रमुख समाचारबाट। एमसीसीबाट तर्सिएको चीन नेपालमा अस्वाभाविक चासो बढाउँदै एक वर्षमा 74वटा उच्चस्तरीय भ्रमणको लावा लस्कर। नेपालका लागि बीआरआई निल्नु न ओकेल्नु।
नेपालमा भविष्य नदेखेपछि नर्सहरू धमाधम विदेश पलायन। पेसागत सुरक्षामा सरकार सचेत नबन्दा आकर्षण घट्यो। कार्यगत चापका कारण बिरामीसँग टसल बढ्दो।
कुहिरोको काग झैँ मन्त्रालयमै हराए उद्योग मन्त्री रिजाल। धमाधम उद्योगहरू बन्द हुँदा समेत बेखबर। आयात निर्यातमा खाडल बढ्दा व्यापार घाटा उच्च। र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेटमा अपराजित रहँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश। सुदूरपश्चिमलाई पराजित गर्दै त्रिभुवन आर्मी उपाधि भिडन्त नजिक।
प्राइम समाचार अब विस्तारमा। दक्षिणको भारतले मात्र होइन, उत्तरको छिमेकी चीनले समेत नेपालको राजनीतिमा अप्रत्यक्ष चासो राख्दै आएका छन्। कम्युनिस्ट शासन भएको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदा सहायता देखाउने गरेको छ। परिणामस्वरूप चिनिया उच्च अधिकारीहरूको नेपाल भ्रमणलाई प्राथमिकता दिँदै आएका छन्। यस्तो अवस्थामा नेपालले सन्तुलित विदेश नीति तलमाथि गर्न नहुने परराष्ट्रविदहरू बताउँछन्।
नेपालको आन्तरिक राजनीतिमा दक्षिण भारतले मात्र होइन, उत्तरको चीनले पनि त्यत्तिकै चासो राख्ने गरेको छ। यसकै परिणामस्वरूप गत पुस 19 गते भारतीय विदेश मन्त्री एस जयशंकर स्वदेश फर्कन नपाउँदै चीनले कम्युनिस्ट पार्टीका युनान प्रान्तका डेपुटी सेक्रेटरी सुयाङ नेतृत्वको प्रतिनिधि मण्डललाई नेपाल भ्रमण गराएको थियो। यस लगत्तै पछिल्लो पटक सीपीसीको अन्तर्राष्ट्रिय विभागकी उपमन्त्री सुन हायन नेतृत्वको टोली नेपाल भ्रमणमा छ। यो वर्ष मात्र आधा दर्जनभन्दा बढी चिनिया अधिकारीहरूले नेपालको भ्रमण गरिसकेका छन्। नयाँ परिस्थितिमा द्विपक्षीय सम्बन्ध अगाडि बढाउनका लागि चीनले जोड दिएका कारण चिनियाहरूको नेपालप्रति चासो बढ्दै गएको छ। खास गरी अमेरिकी सहयोग नियोग एमसीसी नेपालको संसदले पारित गरेपछि चिनियाहरू रुष्ट बनेको बताउने गरिएको छ, जसका कारण शक्ति राष्ट्रको रूपमा पहिचान बनाएको चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न belt and road initiative BRI परियोजनाको नेपालले पनि हस्ताक्षर गरेको लामो समय बितिसक्दा पनि कार्यान्वयन पक्ष उपलब्धिमूलक नभएको बारे चासो राख्ने गरेको छ।
यहाँ पास गर्यौँ एमसीसी, हाम्रो पार्लियामेन्टले पास गर्यो। त्यो बेलामा उनीहरूले चाहिँ हामीले we have noted it भनेर भन्यो होइन। जस्तो हाम्रो संविधानलाई इन्डियाले पनि चाहिँ नोटेड भन्यो, त्यस्तै एमसीसी परियोजना पनि चीनले चाहिँ नोटेड भन्यो। यो राम्रो कुरा होइन, यो यसले पोजिटिभ मेसेज जाँदैन। त्यसैले उनीहरूसँग चाहिँ, त्यसैले मैले सुरुमा जुन भने हामीले खुलस्त कुरा राख्नुपर्छ। तपाईँहरूले नोटेड भनेको कारण के हो अथवा कार्यान्वयन भएन भन्ने कारण हो, त्यो छन् भने हामीले सुधार्नु पर्यो। त्यस्तै हाम्रा चासोका कुराहरू पनि त्यो के भन्छ कसो भन्छ, समानताको आधारमा पो मित्रता हुन्छ त।
कम्युनिस्ट शासन रहेको चीनले नेपालका वामपन्थी शक्तिहरूप्रति सदाशय देखाउने गरेको छ। यसकै परिणामस्वरूप यसअघिदेखि नै चीनले नेपालमा वामपन्थी शक्तिको एकतामा जोड दिने गरेको थियो। समाजवादी केन्द्र बन्नुमा पनि चीनको दबाव रहेको चर्चा गर्ने गरिन्छ। तत्कालीन अवस्थामा नेकपा फुटको सङ्घारमा हुँदा चिनिया राजदूतको सक्रियता बढेको थियो। अमेरिकी परियोजना एमसीसी नेपालले कार्यान्वयनमा ल्याएपछि चीनले बीआरआई परियोजना कार्यान्वयनमा ल्याउन नेपाललाई दबाव दिइरहेको छ। चीनको भन्दा पनि पश्चिमा राष्ट्र र दक्षिण भारतको बढी कुरा नेपालले सुन्ने गरेको भान चिनियाहरूलाई परेको छ। त्यसकारण पनि चिनिया उच्च अधिकारीहरूले नेपालको बाक्लो भ्रमण गर्ने गरेको आकलन गर्न सकिन्छ।
चीनको पनि आफ्नो केही गुनासोहरू पनि छन्। खास गरेर चिनिया परियोजनाहरूमा त्यति प्राथमिकता सरकारले दिएन र हामीले गरेको चाहिँ योजनाहरूलाई अब नेपालको आफ्नो हितमा प्रयोग गर्न सकिरहेको छैन र नेपालले हाम्रोभन्दा पनि बढी पश्चिमाहरूको कुरा सुनिरहेको छ, दक्षिणी छिमेकी राष्ट्रको कुरा बढी सुन्छ र हाम्रा यहाँ परियोजनाहरूलाई र हाम्रो जुन यहाँको हाम्रो नेपाल चीनको सम्बन्धको महत्त्व छन् त्यसलाई अलिक कता कता ओझेलमा पारेको हो कि भन्ने खालको आशंका चिनिया पक्षसँग पक्षले चाहिँ लिएको जस्तो मलाई लाग्छ।
चीनले विश्वलाई एक क्षेत्र र एक सडकको माध्यमबाट जोड्न बेल्ट एन्ड रोड इनिसिएटिभ BRI परियोजनाका माध्यमबाट विशाल र महत्त्वाकांक्षी परियोजना अघि सारेको छ। यो परियोजना मार्फत नेपालले 9वटा मुख्य योजना चयन गरेको भए पनि कार्यान्वयन भने शून्य छ। परियोजना अन्तर्गत काठमाडौँ केरुङ रेलमार्ग निर्माणका लागि 280 अर्ब लाग्ने अनुमान गरिएको छ। त्यो योजना कार्यान्वयन गर्न चीनले अनुदान मात्र दिने सम्भावना छैन, बरु उसले महँगो ऋण उपलब्ध गराउने र नेपालले चीनको ऋणको चङ्गुलमा फस्ने गहिरो सम्भावना पनि छ। त्यसकारण नेपाल चनाखो हुनुपर्छ।
चीनको जो BRI initiative छ, बेल्ट एन्ड रोड इनिसिएटिभ, त्यसको पनि कार्यान्वयन सहमति सम्झौता भएको झन्डै झन्डै 10 वर्ष हुन लाग्यो, त उपलब्धि चाहिँ खासै हुन सकेको छैन। त्यसैले एउटा चासो चाहिँ राजनीतिक छ, दोस्रो आर्थिक छ र तेस्रो के हो भने अब आफ्नो सीमाको क्षेत्रमा बसोबास गर्ने व्यक्तिहरूको पनि जनजीविका, किनभने त्यहाँ नदेख्ने किसिमको एउटा पारिवारिक सम्बन्धहरू पनि छ।
पछिल्लो समय चीनले नेपालमा विभिन्न गतिविधि गर्दै आएको छ। उसले नेपालको आन्तरिक राजनीतिमा कम्युनिस्ट नेताहरू मार्फत हस्तक्षेप गर्ने गरेको छ, जसका कारण उसले नेपालका विभिन्न कम्युनिस्ट पार्टीका नेतालाई बेला बेलामा चीनको भ्रमण गराउने गरेको छ। छिमेकी लगायत शक्ति राष्ट्रहरूले उनीहरूको स्वार्थमा नेपाललाई दबाव तथा प्रभाव पार्ने गरेको चर्चा चल्ने गरेको छ। तर कसैको प्रभावमा पर्ने होइन, देशको स्वार्थ अनुकूल शासकहरू चलेको खण्डमा मुलुकको हित र शक्ति सन्तुलनमा समेत सकारात्मक प्रभाव पर्ने निश्चित छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले 2058 सालमा भएको दरबार हत्याकाण्डको छानबिन हुने बताएका छन्। सोमबार दिउँसो बाराको सिमरा विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीमा प्रधानमन्त्रीले सो कुरा बताएका हुन्। पछिल्लो समय पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता बढेको प्रति असन्तुष्ट देखिएका प्रधानमन्त्रीले 22 वर्ष अगाडिको घटनाको छानबिन गर्ने चेतावनी दिएका हुन्। प्रधानमन्त्रीले संघीय लोकतान्त्रिक गणतन्त्रले सबैलाई स्वतन्त्रतापूर्वक अधिकार दिए पनि व्यवस्थाका विरुद्ध उभिने र षड्यन्त्रपूर्ण गतिविधि गर्ने अधिकार कसैलाई नभएको स्पष्ट पारे। प्रेस सेन्टर नेपालको 20औं स्थापना दिवस तथा राष्ट्रिय परिषदको बैठकमा सहभागी हुन आज दाहाल वीरगञ्ज पुगेका थिए। उक्त कार्यक्रममा जनता र सबै राजनैतिक दलको सामूहिक सहभागितामा बजेट निर्माण गर्न सरकार केन्द्रित भएको जानकारी पनि दिए।
शैक्षिक प्रमाणपत्र लिनका लागि अब त्रिभुवन विश्वविद्यालयका विद्यार्थीहरू लाइन लाग्नु नपर्ने भएको छ। विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालय बल्खुले विद्यार्थीको असहजतालाई मध्यनजर गर्दै अनलाइन सेवा सुरु गरेको छ। तर यो अनलाइन सेवा प्रभावकारी हुनेमा भने संशय कायमै छ।
त्रिभुवन विश्वविद्यालयको नियमित समस्या मध्येको एक हो विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिन घण्टौं लाइन बस्नुपर्ने बाध्यता। देशैभरका आङ्गिक या सम्बन्धन प्राप्त सबै क्याम्पसबाट पढाइ पूरा गरेका विद्यार्थीले प्रमाणपत्र लिन त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुमै आउनुपर्ने बाध्यता छ। सम्बन्धित प्रमाणपत्रको लागि फारम भर्न, बुझाउन, बैंकमा दस्तुर बुझाउन पटक पटक लाइन लाग्नुपर्छ। त्यसपछि प्रमाणपत्र पाउन एक हप्तादेखि 20 दिनसम्म पर्खनुपर्छ। त्रिवीको यही झन्झटिलो प्रक्रियाका कारण विद्यार्थीले ठूलो शास्ति खेप्दै आएका थिए। एक त टाढादेखि आउँदा पर्ने आर्थिक भार, अर्को आइसकेपछि पनि पालना गर्नुपर्ने झन्झटिलो प्रक्रिया।
कतिपय विद्यार्थीहरू टाढा टाढाबाट आइराखेका हुन्छन्, होटेलमा बस्नुपर्ने हुन्छ, बास बस्नुपर्ने हुन्छ। अब 20 दिन भन्यो भने 20 दिन बस्न पनि गाह्रो, फेरि गएर फर्केर आउँदा डबल खर्च हुने भयो। त्यसमा चाहिँ सुधार गर्यो भने यता भौतिक रूपमा पनि दिँदै गर्ने, अनलाइनबाट भर्ने मान्छेलाई अनलाइनबाट पनि दिँदै गर्दाखेरि त्यो ठिक हुन्छ।
तर त्रिभुवन विश्वविद्यालयले अब समस्या समाधान गरेको छ। विश्वविद्यालयले सोमबारदेखि ट्रान्सक्रिप्ट, प्रोभिजनल प्रमाणपत्र, पुनर्योग, प्रतिलिपि र करेक्सन लगायतका सेवा अनलाइनबाट दिने भएको छ। अनलाइनबाट प्रक्रिया पुर्याएर आवेदन दिएका विद्यार्थीको आवश्यक कागजात अपुग भए अथवा अरू समस्या आए इमेल अथवा फोन मार्फत विद्यार्थीलाई जानकारी दिइने र त्यस अनुसार फेरि आवेदन दिनुपर्ने विश्वविद्यालयले जनाएको छ। विश्वविद्यालयको यस प्रावधानलाई स्वीकार गर्दै विद्यार्थीहरूले भने यसलाई परीक्षणको रूपमा मात्र नलिई चुस्त दुरुस्त बनाई गम्भीर भएर कार्यान्वयन गर्न त्रिवीलाई सुझाव दिएका छन्।
कठिनाइहरू छन्, जस्तै डाटाको कुराहरू भयो होइन, यसको अब मेन रिसोर्स के अरे अब स्किलफुल पर्सनहरूको भयो होइन, टेक्निसियनहरूको पनि आवश्यक पर्छ। तर यो परीक्षा नियन्त्रण कार्यालयले चाहिँ व्यवस्थापन गर्ने उसको पाटो हो। हामीले चाहिँ कर्मचारी नियुक्ति गर्ने कुरामा हरेक कुराहरूमा चाहिँ अभाव भयो भने चाहिँ गर भनेर हामीले अनुरोध गर्ने।
त्यसैगरी त्रिवीले अनलाइन सेवाको विस्तार धेरै समय अघि नै अभ्यासमा ल्याउनु पर्ने भए पनि ढिलै भए पनि स्वागत योग्य काम भएको कतिपयको बुझाइ छ। त्रिवीले यस सेवा प्रभावकारी बनाउन दक्ष प्राविधिक जनशक्तिलाई नियुक्त गर्नुपर्ने प्राध्यापकहरूको बुझाइ छ।
अनि चुस्त दुरुस्त पार्नको लागि त अब त्यहाँ चाहिँ IT प्रोफेसनल्सहरू राख्नु पर्यो। अहिले जुन सफ्टवेयर बनाएको छ यसलाई टाइम टाइममा अपडेट गर्नु पर्यो र सबैलाई इजिली एक्सेस हुने गरी चाहिँ नि यो सेवा प्रदान गर्नुपर्छ।
अनलाइन सेवामा आवेदन अनुसार विद्यार्थीको प्रमाणपत्र सम्बन्धित क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालय मार्फत वितरण गरिने र प्रमाणपत्र सङ्कलन गर्दा स्वयं विद्यार्थी अथवा विद्यार्थीले इच्छाइएको व्यक्ति हुनुपर्ने विश्वविद्यालयको सूचनामा उल्लेख छ। त्यसैगरी हालका लागि अनलाइन र भौतिक दुवै सुविधा दिइने र पूर्ण रूपमा अनलाइन भएपछि पुनः सूचना जारी गर्ने त्रिवीले बताएको छ। प्रमाणपत्र लिन झण्डै एक महिना कुर्नुपर्ने बाध्यतालाई त्रिवीले एक हप्तामै दिने गरी सहज बनाइदिएको छ। यस सेवालाई परीक्षणको रूपमा मात्र नलिई दक्ष प्राविधिक जनशक्ति नियुक्त गरी थप चुस्त दुरुस्त बनाउन आवश्यक देखिन्छ।
नर्सिङ पेसा बाहिरबाट हेर्दा जति सजिलो र आकर्षक देखिन्छ, वास्तवमा त्यति सजिलो पक्कै पनि छैन। ज्यानलाई धरापमा राखेर काम गर्नुपर्ने बाध्यता छ, तर पनि बिरामी, बिरामीका आफन्त, डाक्टर, अस्पताल प्रशासन सबैको चेपुवामा पर्ने, पेसागत सुरक्षाका हिसाबले पनि जोखिमपूर्ण रहेकोले यो पेसाप्रतिको आकर्षण घट्दै गएको पाइएको छ।
न्यून तलब, बिरामीको अपजस, कामको जोखिम, पेसागत सुरक्षा न्यून। पक्कै पनि नर्सिङ पेसालाई जति सहज रूपमा लिइन्छ वास्तविकता त्यो भन्दा धेरै पर छ। बेला बेलामा नर्सहरू कुटिएका विभिन्न लापरवाही भएको घटनाहरू पनि बाहिर आउने गरेका छन्। अस्पतालमा नर्सले बिरामीप्रति गर्ने व्यवहार, उनीहरूले बोल्ने शैलीमा समेत सेवाग्राहीहरू सन्तुष्ट हुन सकेका छैनन्। बिरामी त यतिकै मानसिक र शारीरिक दुवै तवरले थकित हुन्छन्। यस्तो अवस्थामा अस्पतालमा दिइने उपचार अनि स्वास्थ्यकर्मीले गर्ने व्यवहारबाट धेरै प्रभाव पर्छ।
कतिजनासँग हाँसेर मिठो बोलेर सक्ने होइन, एउटा कामको लोड पनि धेरै छ, समय कम छ उसँग। त्यो भएको कारणले बिचमा चाहिँ नि यो जुन ग्याप छ होइन, उसको कामको लोड र उसले जुन कम्युनिकेट गर्ने बिरामीहरूको भिजिटर, एउटा बिरामीको 4-5 जना भिजिटर हुन्छ, उनीहरूसँग अब एउटाले प्रश्न गर्छ अर्कोलाई एन्सर दिँदा दिँदा, जस्तो भरतपुरको केस पनि त्यही भएको होइन, अब एउटा बिरामीलाई सेवा गरिरहेछ अर्कोलाई आएर त प्रश्न गरिदिँदाखेरि अलिकति नमिठो भएको त्यहाँको सिचुएसन त्यस्तो छ। त्यो भएको कारणले कामको सिचुएसन, कामको लोड र सेवा सुविधा कम भएरै अब मानव त हो होइन एक किसिमले, अब त्यो भएको कारणले व्यवहारमा अलिकति खराबी आएको।
विश्व स्वास्थ्य संगठनको मापदण्ड अनुसार 6 जना बिरामी बराबर 1 जना नर्सले सेवा दिनुपर्ने हुन्छ। तर नेपालमा अहिलेको परिस्थितिमा 1 जना नर्स बराबर 20 देखि 40 जनासम्म बिरामी हेर्नुपर्ने अवस्था छ। श्रम अनुरूप पारिश्रमिक प्राप्त नहुनु, कामको भार बढी हुनु, लामो समय एकजना नर्सले धेरैजना बिरामीको सेवा गर्न बाध्य हुनु जस्ता कैयौं कारणले पनि बिरामी र नर्स बीचको सम्बन्ध चिस्सिँदै गएको नर्सहरूको अनुभव छ।
एउटा रिजन त नर्स पेसेन्ट रेसियो नै मिल्दैन, किनभने एउटा नर्सले धेरै पेसेन्टहरू हेर्नुपर्छ, त्यसले धेरै काम गर्नुपर्छ। त्यसले गर्दाखेरि उसले पेसेन्टसँग गएर जुन भिजेर जुन गर्नुपर्ने प्रोपर कम्युनिकेसन छ त्यो कम्युनिकेसन गर्न सक्दैन। त्यसले गर्दाखेरि चाहिँ नर्स र पेसेन्टको जुन बिचको जुन सम्बन्ध छ त्यो चाहिँ त्यति हुनुपर्ने जति छ त्यो चाहिँ भएको छैन।
जेनरल बेडमा किन ओभरअल त्यहाँ चाहिँ हरेक युनिटको हरेक उसको बिरामीहरू राखेको हुन्छ, रेस्पी, ग्यास्ट्रो, नेफ्रो, न्युरो होइन। त्यो अनुसार चाहिँ डब्लुएचओको स्ट्यान्डर्डले के भन्छ भने मेडिकल वार्डमा चाहिँ 1:6 चाहिँ नर्स राख है, कम्तीमा नि एकजना नर्सले 6जना बिरामी हेरोस् होइन, 6जना बिरामी हेर्न पाओस्, जसले गर्दाखेरि चाहिँ बिरामीको इन्क्वायरी, बिरामीको के छ उसको कन्सर्निङ कुराहरू, बिरामीको केयरलाई चाहिँ जो नर्सले चाहिँ टाइम दिन सकोस्, उसलाई सेटिस्फाइड गराउन सकोस् भने। तर त्यो छैन। हाम्रोमा चाहिँ एकजना नर्सले चाहिँ के गर्नुहुन्छ त 20जना बिरामी हेर्नुहुन्छ।
यो भन्दै गर्दा नर्सहरू र उनीहरूले गर्ने व्यवहार सबै सही नै हुन्छन् भन्ने पनि पक्कै होइनन्। उनीहरूका पनि त्रुटिपूर्ण बोली अनि व्यवहारले समस्या आउने गरेको छ, जसको कारण बिरामीका आफन्तले सहनै सक्दैनन् अनि नर्स र बिरामी बीचको सम्बन्ध चिस्सिने गर्छ। तर यसको प्रमुख कारण जनशक्ति व्यवस्थापन नै भएको नर्सिङ संघकी निवर्तमान अध्यक्ष तारा पोखरेल बताउँछिन्। राज्यले नर्सिङ व्यवस्थापनमा ध्यान नदिँदा यस्ता घटनाहरू हुने गरेको उनको भनाइ छ।
पोलिसी लेभलमा बसेको मान्छेले मन्त्रालयले जुन चाहिँ हुनुहुन्छ होइन, पोलिसीमा हुनुहुन्छ, उहाँहरूले यसको लागि चाहिँ हेरेर अनि स्तरीय सेवा दिनुको लागि चाहिँ उहाँले नर्सहरूलाई मोटिभेट हुने किसिमले काम गर्नुपर्छ। उहाँले सुविधा दिनुपर्छ, नर्स पेसेन्ट बिरामी नर्स र बिरामीको रेसियो कायम गर्नुपर्छ।
नेपाल नर्सिङ संघको तथ्याङ्क अनुसार नेपालमा करिब 1,30,000 नर्स छन्। यो संख्या अझै बढ्ने क्रममा छ। बढ्दो जनशक्ति र घट्दो रोजगारी अहिलेको चरम समस्या बनिरहेको छ, जसले गर्दा आफ्नो क्षमता र दक्षता हुँदाहुँदै पनि नर्सहरूको कार्यक्षमताको उचित मूल्याङ्कन हुन सकेको छैन। एकातिर जनशक्ति अभावका कारण बिरामी र नर्स तथा चिकित्सकले कैयौं समस्या झेल्नु परेको छ। अर्कोतर्फ यता सरकार स्वयं दरबन्दी बढाउनेतर्फ कुनै चासो देखाउँदैन। यस्तै समस्या रहिरहने हो भने नर्सिङ पेसाप्रति आकर्षण थप घट्ने निश्चित छ।
सार्वजनिक सेवा प्रसारण विधेयक 2077 सालदेखि अलपत्र छ। आज संसदीय समितिमा विधेयकमाथि छलफल हुँदा मन्त्री र समितिका सदस्यहरूबीच मतभेद देखिएको छ। स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनुपर्ने माग सांसदहरूले गरेका छन्। छलफलका क्रममा मन्त्रबाट नै सरकारी सञ्चार माध्यमलाई भजन मण्डली बनाउने गरिएको धारणा व्यक्त भएको छ।
प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति बैठकमा सोमबार सार्वजनिक सेवा प्रसारण विधेयकका विषयमा छलफल भयो। त्यसक्रममा समितिका सदस्यहरूले स्वतन्त्र प्रेसको आत्मा मर्ने गरी राखिएका प्रावधान हटाउनु पर्ने सुझाव सरकारलाई दिएका छन्। बैठकमा उपस्थित सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मालाई समिति सदस्यहरूले राज्यका चारवटा सञ्चार माध्यमलाई फरक फरक कानूनबाट हेर्ने कुरा उचित नरहेको भन्दै ध्यानाकर्षण गराए।
नेपाल सरकारको चारवटा विशेष गरी मिडियाहरू, रेडियो नेपाल, टेलिभिजन, यो दुईटालाई ख्याल गरेर यो ब्रोडकास्टिङ यो ऐन ल्याइयो। तर रासस, गोरखापत्र जस्ता यी सञ्चारहरू माध्यमहरूलाई कसरी सरकारले हेर्दैछ? राज्यकै चारवटा सञ्चार क्षेत्रलाई अलग अलग ढङ्गबाट कानुन ट्रिट गर्ने कुरा त्यो व्यवहारिक हुँदैन कि?
कतिपय सदस्यले प्रस्तुत विधेयक एकात्मक राज्य व्यवस्था अनुरूप देखिएको भन्दै संघीय स्वरूप अनुसारको बनाउनु पर्ने सुझाव दिएका छन्।
अध्यक्षलाई कार्यकारी बनाउने हो भने सिओको व्यवस्था या दुइटैलाई कार्यकारी बनाउने कुराले भोलि कैयन सन्दर्भमा चाहिँ पावर सेन्टरहरूका बीचमा कन्फ्लिक्ट पैदा हुने र संरचनामा नै कहीँ न केही प्रश्नहरू उठ्ने खतराहरू छन्। त्यसो गर्दा यसलाई हामीले अलिकति पुनर्विचार गर्नुपर्छ भन्ने मेरो सुझाव छ र अध्यक्षलाई कार्यकारी बनाएर यो सिओको व्यवस्थाको सट्टामा सदस्य सचिवको व्यवस्था गर्यो भने सदस्य सचिवले दिनानुदिनको प्रशासनको चाहिँ नेतृत्व गर्ने कुरा प्रभावकारी हुन्छ भन्ने मेरो सुझाव छ।
सरकारी सञ्चार माध्यमका रूपमा रहेका नेपाल टेलिभिजन, गोरखापत्र, राष्ट्रिय समाचार समिति, रेडियो नेपाललाई सरकारको प्रशंसा गर्नका लागि मात्रै प्रयोग गरिएको आरोप लाग्ने गरेको छ। छलफलमा मन्त्री शर्माले पनि सरकारी सञ्चार माध्यम भजन मण्डली जस्तो भएकाले स्वतन्त्र र जनउत्तरदायी बनाउनु पर्नेमा जोड दिइन्।
जसरी हामीले विगतमा हाम्रा सरकारी सञ्चार माध्यम भनिसके पछाडि तत्कालीन राज्य सत्ता सरकार जसको पनि उसको एउटा भजन मण्डली जस्तो कस्तो कस्तो जनताको होइन कि जस्तो गरेर जुन बुझ्ने ग्रहण गर्ने जुन प्रचलन थियो, पछिल्लो अवधिमा आइसके पछाडि हामीले पटक पटक भनेका छौँ सरकारी सञ्चार माध्यम जनताप्रति जनउत्तरदायी हुनुपर्छ। सरकार र जनताका बीचमा जनताका अपेक्षा सरकारका कामलाई जोड्ने काम पनि सरकारी सञ्चार माध्यमले गर्न सक्नुपर्छ।
सरकारले नेपाल टेलिभिजन र रेडियो नेपाललाई सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण गर्न विधेयक ल्याएको हो। सार्वजनिक सेवा प्रसारण विधेयक 2077 साल असार 25 गते सांसदहरूलाई अध्ययनका लागि वितरण गरिएको थियो। त्यसपछि 2078 साल साउन 26 गते विधेयकलाई राष्ट्रिय सभामा प्रस्तुत गरिएको थियो भने भोलिपल्ट 27 गते सामान्य छलफल भयो। असोज 18 गते दफावार छलफल गरेर 79 साल चैत्र 21 गते राष्ट्रिय सभाबाट पारित भइसकेको थियो। तर अहिले त्यही विधेयक 4 वर्ष पुग्न लाग्दासम्म पनि कानुन बन्न भने सकेको छैन। काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाह कर्मचारीमाथि आक्रामक बन्दै गएका छन्। 3 कर्मचारी निलम्बन गरेको महिना दिन नपुग्दै उनले शिक्षा विभाग प्रमुख सीताराम कोइरालासँग स्पष्टीकरण सोधेका छन्। यससँगै महानगरको निर्णयमै कर्मचारीहरू कसरी अल्झिन्छन् भन्ने विषय समेत सतहमा आएको छ।
काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह कर्मचारीप्रति आक्रामक ढंगबाट प्रस्तुत हुन थालेका छन्। पदीय अनुशासनमा नबसेको, क्षेत्राधिकार बाहिर गएर काम गरेको लगायतका कारण देखाउँदै शाहले कर्मचारीमाथि कारवाहीको सिलसिला बढाएका हुन्। महानगरको निर्णयभन्दा बाहिर गएर काम कारवाही अघि बढाएको भन्दै 3 कर्मचारीलाई निलम्बन गरेको महिना दिन नपुग्दै उनले शिक्षा विभाग प्रमुख सीताराम कोइरालालाई स्पष्टीकरण सोधेका छन्। कोइरालामाथि क्षेत्राधिकार बाहिर गएर मध्यबानेश्वर स्थित रत्न राज्य माविको कक्षा 11 र 12 मा विज्ञान संकाय अध्यापनको अनुमति दिएको आरोप लागेको छ। महानगरको शिक्षा समितिबाट हुनुपर्ने निर्णय कोइराला आफैले गरेको उजुरी परेपछि उनी नैतिकताका आधारमा बिदामा बसेका छन्।
कुनै पनि विद्यालयमा विद्यालयको शिक्षक दरबन्दी या चाहिँ त्यहाँ चाहिँ थप पढाइ विषयहरू चाहिँ दिनु पर्यो भने हाम्रो महानगर नगर शिक्षा समितिबाट चाहिँ निर्णय गर्नुपर्छ, जसको चाहिँ अध्यक्ष चाहिँ प्रमुख हुने गर्छ र प्रमुखज्यूको अध्यक्षतामा बैठक बसिसकेपछि निर्णय भएपछि मात्र त्यो स्कुलले चाहिँ थप विषयहरू पढाउन पाइन्छ र उहाँले चाहिँ ती कुरालाई चाहिँ पछि अनुमोदन हुने भनेर उहाँले आफै मनमा राख्नुभयो र चाहिँ उहाँलाई चाहिँ त्यो विज्ञान विषय पढाउन लगाइ चाहिँ स्वीकृति दिनुभयो।
यो विवादको टुङ्गो अब नगरसभा बैठकपछि मात्र लाग्ने भएको छ। यसअघि गत पुसमा मेयर शाहले प्रमुख प्रशासकीय अधिकृत बसन्त अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाएका थिए। स्वास्थ्य विभागका कर्मचारी नियुक्तिको विषयमा विवाद भएपछि अधिकारीलाई कार्यालय प्रवेशमा रोक लगाइएको हो। यसै घटनामा मेयर शाहले 10औं तहका कर्मचारी नूरनिधि नौपाने र 8औं तहका रामप्रसाद पौडेल र भगवती बिडारीलाई निलम्बन गरे। बिडारीले छोरीलाई करारमा जागिर खुवाउन कार्यपालिकाको निर्णय फेरेको पाइएपछि बालेन वाहवाहीमा उत्रिएका थिए। उनीहरूको निलम्बन अझै फुकुवा भएको छैन। यो प्रकरणसँगै महानगरको निर्णयमा कर्मचारीहरू कसरी खेल्छन् भन्ने प्रश्न हुन्छ। यद्यपि महानगर भने जुनसुकै तहका कर्मचारीले गलत गरे पनि त्यसलाई सुधार्न पछि नहट्ने बताउँछ।
कुनै पनि कर्मचारीले गल्ती गरेको अवस्था रह्यो भने त्यो कुन जुनसुकै तहमा हुन्छ, यो कुनै चाहिँ विषयगत समितिको अनुसार भइहाल्ने। यो जुन ठाउँमा गल्ती भयो त्यो गल्ती भएका कर्मचारीहरूप्रति उसलाई करेक्सन गर्ने चाहिँ समय हो।
स्थानीय तह मात्र नभएर प्रदेश सरकार र संघीय सरकार समेत कर्मचारीकै कारण आफूहरूले सोचे जस्तो काम गर्न नसकेको बताउँदै आएका छन्। काठमाडौँ महानगरको पछिल्लो गतिविधिले पनि कर्मचारीहरूले नै सरकारलाई गुमराहमा राखेर विभिन्न निर्णय गराउन पछि नपर्ने गरेको स्पष्ट हुन्छ। यी र यस्ता प्रवृत्तिलाई निरुत्साहित गर्न नसकिए सरकारका हरेक निर्णय अलपत्र पर्ने र कर्मचारीले आफ्नो पाएको अनुसार निर्णय तोडमोड गर्ने कार्य नदोहोरिएला भन्न सकिँदैन।
भोजपुरको दक्षिणी क्षेत्रका नागरिकलाई सडकको माध्यमबाट तराईका जिल्ला पुग्न निकै कठिन छ। यहाँका ठूला नदीहरू दुधकोशी र अरुण नदीमा सवारी साधन चल्नको लागि पुल नहुँदा वर्षौंदेखि स्थानीयले शास्ति भोग्दै आएका छन्। तर अहिले अरुण नदीमा पानी जेटबोट सञ्चालनमा भएपछि स्थानीयलाई सहजता भएको छ। हतुवागढी 9 कोप्चेबाट 20 देखि 25 मिनेटमा जेटबोट चढेर चतरा पुग्न पाउँदा स्थानीय खुसी भएका छन्।
अरुण तथा दुधकोशी नदी हुँदै सप्तकोशीमा जेट बोट सञ्चालन भएपछि भोजपुरको दक्षिणी भेगका नागरिकलाई सहजता भएको छ। वर्षातको समयमा बाहेक हतुवागढी 9 कोप्चेबाट दैनिक जेट बोट सञ्चालन भइरहेको छ। दक्षिणी क्षेत्रका नागरिक जेट बोट चढेर जलयात्रा मार्फत धरान, इटहरी, विराटनगर लगायतका ठाउँमा पुगेर घर फर्कने वातावरण बनेको स्थानीयको भनाइ छ। यसले स्थानीय तहमा आवत जावतमा सहजता थपिएको छ।
यो चाहिँ हामी पहिले यो सिमले पुल तरेर लगभग 4 घन्टा लगातार हिँडेपछि मात्रै यो बरा क्षेत्र पुगिन्थ्यो। अहिले चाहिँ लगभग 25 मिनटमा हामी टक्कै चतरा पुल पुग्छौँ। त्यसो भने यो यात्रुहरूलाई अत्यन्तै सहज भएको छ। हामी अब इटहरीदेखि अब सरासर गाडी के अरे यो पानी बोट अनि गाडी मिल्दाखेरि हामी 2.5 घन्टा 3 घन्टामा घोरेटार पुगिन्छ। यातायातले गर्दाखेरि मान्छेहरू हतुवागढीको मान्छेहरू इटहरी धरान पुगेर फेरि बेलुका यहाँ आउने, यसले सहजता प्रदान गरेको छ।
यो चाहिँ करिब 15-20 मिनटमा आइपुग्छ तल चतराघाटदेखि। त्यहाँदेखि यहाँको दूरी हिँडेर चाहिँ 3 घन्टा जति हो कि। र भारी बोकेर म आफै पनि कतिपल्ट त्यो भारी बोकेर बाटो हिँडेको छु। यो यसको लागि चाहिँ सहज छ अहिले। 15-20 मिनटमा यात्रा छोटो भयो, मान्छे गन्तव्यमा पुग्न माथि कहाँ हुन्छ। विशेष गरी धेरै जस्तो हतुवागढीकै यात्रुहरू हुनुहुन्छ, उहाँहरूलाई घर घर पुग्नु सहज भयो।
स्थानीयवासीले जेट बोट चलेपछि 5-6 घण्टाको पैदल यात्रा 20 देखि 25 मिनटमा पार गर्दै आएका छन्। जेट बोट सञ्चालनले भोजपुर, धनकुटा र उदयपुरका विभिन्न ठाउँका नागरिकलाई पूर्वी तराईसँग जोडिन सहज भएको छ। हतुवागढी गाउँपालिकाले जलयात्रालाई यहाँको पर्यटनसँग जोडेर आवश्यक काम गर्दै आएको गाउँपालिका अध्यक्ष प्रेम कुमार राईले बताए।
वर्षाको समयमा चल्दैन,
र हिउँदमा पानी अत्यन्तै कम भए पनि चल्दैन, तर अरू बेला चाहिँ यसले निकै सहजता लगभग लगभग यो निकै लामो दूरीलाई यो पुल पनि नभएको, पक्की पुल नभइरहेको बेलामा चाहिँ तराईदेखि मान्छेहरू यता आउने, यताको मान्छे जाने, त्यसबाहेक पनि अलिकति पर्यटकीय हिसाबले आउने यात्रुहरू होइन, नयाँ पानी जहाजको अनुभूति गर्ने गरी होइन, एउटा रमाइलोको लागि पनि धेरै आउने कुरा चाहिँ निरन्तर यो जारी छ। तैपनि अलिक व्यवस्थित गर्न चाहिँ यसलाई पानी जहाज कम्पनीका साथीहरू, नेपाल सरकार, त्यसपछि अन्य होइन सुरक्षा निकायबाट समन्वय गर्न जरुरी छ।
अरुण दुधकोशी हुँदै सप्तकोटीमा जेट बोट चलेपछि स्थानीयको जनजीवनमा समेत परिवर्तन आएको छ। यसलाई थप व्यवस्थित गर्न सके आवत जावतमा सहज हुने स्थानीयको भनाइ छ। भौगोलिक विकटताले सडक सञ्जाल विस्तार गर्न सकस भएको अवस्थामा जलयात्रा विकल्पको रूपमा प्रभावकारी भएपछि यस क्षेत्रका स्थानीय दङ्ग छन्। देशका अन्य क्षेत्रमा पनि जलयात्राको सम्भाव्यता अध्ययन गर्न सकिए यसले कम लागतमा स्थानीयलाई आवत जावतको सेवा प्रदान गर्न सकिनेतर्फ स्थानीय तहको ध्यान जान आवश्यक देखिन्छ। प्राइम टेलिभिजनका लागि भोजपुरबाट गणेश विष्टको रिपोर्ट।
सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेर निर्माण सम्पन्न गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित उडान हुन सकेको छैन, जसले लुम्बिनी आसपास पर्यटन क्षेत्रमा लगानी गरेका व्यवसायीको हरिबिजोग भएको छ। विभिन्न सङ्घ संस्थाले नियमित उडानको माग गर्दै ध्यानाकर्षण गराए पनि सरकारले कुनै ठोस योजना अघि सार्न सकेको छैन।
सिद्धार्थ सञ्जाल रूपन्देहीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल दिगो सञ्चालनका लागि ठोस पहल गर्नुपर्ने भन्दै सरोकारवाला निकायसँग आग्रह गर्दै आएको छ। सञ्जालले आइतबार मात्र प्रतिनिधि सभा सदस्य मनिष झासँग छिटोभन्दा छिटो विमानस्थल सञ्चालनको लागि आवश्यक पहल गर्न आग्रह गर्यो। भैरवामा सांसद झासँगको भेटघाट तथा छलफल कार्यक्रममा सिद्धार्थ सञ्जालका अध्यक्ष अनिल कुमार गेवालीले विमानस्थल सञ्चालनमा आउन नसक्दा लगानी डुब्ने र यहाँका व्यवसायी विस्थापित हुने अवस्थामा पुगेको बताए। उनले जजिरा एयरलाइन्सबाट कुवेतको लागि अन्तर्राष्ट्रिय उडान सुरु गरेको यो विमानस्थल अन्य एयरलाइन्स र विदेशी राष्ट्रहरूमा सेवा विस्तार गर्दै जानुपर्नेमा विद्यमान अवस्थामा चलिरहेका एयरलाइन्स सेवा समेत पनि बन्द हुनाले यस क्षेत्रका आम जनसमुदायमा निराशा छाएको बताए।
विद्यमान अवस्थामा चलिरहेका एयरलाइन्स सेवा समेत बन्द हुनाले यस क्षेत्रका आम जनसमुदाय निराशा छाएको छ। विमानस्थल सञ्चालनमा आउन नसक्दा त्यो लगानी डुब्ने र यहाँका व्यवसाय आफ्नो व्यवसायबाट पलायन भई आफ्नो जागिर ब्याङ्कले लिलाम गरी विस्थापित हुने अवस्थामा पुगेका छन्।
मुआब्जा सहित राज्यको 43 अर्ब र निजी क्षेत्रले पनि ठूला ठूला स्टार होटल, पर्यटन क्षेत्र लगायतमा अरबौं लगानी गरिसकेको यस विमानस्थलको 2079 जेठ 2 गते उद्घाटन भई सञ्चालनमा आएको थियो। विमानस्थलका कारण लुम्बिनी प्रदेशमा मात्र नभएर पश्चिम नेपालकै उद्योगी व्यवसायी तथा पर्यटन व्यवसायी र आम जनसमुदायद्वारा यस क्षेत्रको व्यावसायिक गतिविधि, पर्यटकीय गतिविधि बढ्ने अपेक्षा गरेका थिए। सञ्जालका वरिष्ठ उपाध्यक्ष चन्द्रप्रकाश श्रेष्ठले विमानस्थल उद्घाटन भएपछि यस क्षेत्रका बासिन्दा खुसी भए पनि नियमित सञ्चालन हुन नसक्दा समस्या भएको बताए। उनले विमानस्थल सञ्चालनका लागि सञ्जालले विभिन्न खालको दबावमूलक कार्यक्रम गरे पनि पर्यटन मन्त्री सुदन किराँती भने सकारात्मक नभएको आरोप लगाए। सञ्जालका महासचिव सञ्जय बजिमयले हवाई तथा पर्यटन क्षेत्रमा केन्द्रको एकाधिकार रहेको बताए। उनले भारतीय पर्यटकलाई 25,000 भन्दा बढी भारू रुपैयाँ ल्याउन नदिँदा नेपालमा आउने पर्यटकले सोचे अनुरूप खर्च गर्न नसकेको र यसले पर्यटन क्षेत्रलाई असर गरेको बताए।
सरकारले व्यापार गर्ने होइन, निजी क्षेत्रले व्यापार गर्ने र ट्याक्स बुझाएर सरकारले व्यवस्थापन गर्ने। सिस्टममा सरकार नजाँदाखेरि यो गाह्रो भइरहेको छ र केन्द्रको मोनोपोली र कार्टलिङ, केन्द्रको चाहिँ नि हाम्रो यो हवाई क्षेत्रमा या भनौँ पर्यटन क्षेत्रमा यो मोनोपोली र कार्टलिङले गर्दा यहाँको हवाई भाडा संसारकै सबैभन्दा महँगो, यहाँले पनि महसुस गर्नुभयो होला।
व्यवसायीका माग सुनेपछि सांसद झाले रूपन्देहीको भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनका लागि अपनत्व लिने र आवाज उठाउने बताए। उनले हालको पर्यटन मन्त्रीले पर्यटन क्षेत्र बुझ्न नसकेको आरोप लगाए। राज्य सहजकर्ता बन्नुपर्ने भए पनि गौतम बुद्ध विमानस्थल सञ्चालनमा कुनै पहल नगरेको उनले आरोप लगाए।
यो मुद्दाहरूमा हाम्रो संलग्नता के हुन्छ, कसरी गर्ने, के गर्ने, दबावमूलक कार्यक्रमहरू कस्तो आयोजना गर्ने, त्यसमा काम गरौँला। किनकि 43 बिलियन राज्यको सम्पत्ति यहाँ लाग्दै गर्दाखेरि त्यो पक्कै पनि कुनै प्रधानमन्त्रीको छोरालाई राम्रो ठेकेदार बनाउनलाई मात्रै त थिएन होला, अरू पनि त्यो केही थियो होला। त्यसैले गर्दा त्यसमा अर्को कुरा पर्यटन मन्त्रीज्यू र मेरो नोकझोक चलिरहेको हुन्छ, सामाजिक सञ्जालमा, मिडियामा अस्ति पनि उहाँले त्यो धार्मिक रूपमा एउटा धर्मलाई क्यारी गरेर प्रवचन दिएपछि राम्रै चलेको थियो।
नेता झाले विमानस्थल सञ्चालनका लागि सबै मिलेर अघि बढ्नुपर्नेमा जोड दिए। उनले विमानस्थल नियमित सञ्चालनको माग गर्दै अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा ध्यानाकर्षण पत्र बुझाउने आश्वासन समेत दिए। दुई युवकको अनाहकमा ज्यान गएको ललितपुरको बालकुमारी गोलीकाण्डको छानबिन गर्न गठित छानबिन आयोगको म्याद सकिन 4 दिन बाँकी छ, तर आयोगले काम नसकिएको भन्दै समय थप्ने सुरसार कसेको छ। अर्कोतर्फ यतिको गम्भीर घटनामा नैतिक जिम्मेवारी लिनुको साटो सरकारवाला मन्त्रीहरू तैचुप मैचुपको रणनीति अख्तियार गरेको देखिन्छ। पौष 13 गते ललितपुरको बालकुमारीमा भएको हिंसात्मक घटना अनेकौं कारणवश रहस्यमयी बन्न पुगेको छ। कोरियाली भाषा परीक्षा इपिएस विवादका कारण उत्पन्न मार्मिक घटनामा प्रहरीले अवाञ्छित ढंगले बल प्रयोग गर्दा अछामका वीरेन्द्र शाह र दैलेखका सुजन राउतको मृत्यु भएको थियो। मानिसको ज्यान जानु घटनाको सबैभन्दा मार्मिक पक्ष भए पनि यस घटनाको सबैभन्दा गम्भीर पक्ष चाहिँ कसको आदेशमा गोली चल्यो भन्ने प्रश्नमा निहित छ। पौष 16 गतेको मन्त्री परिषद बैठकले उच्च अदालत पाटनका पूर्व न्यायाधीश शेखर पौडेलको अध्यक्षतामा पूर्व एआईजी अरुण विशी र गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराई सदस्य रहेको 3 सदस्यीय जाँचबुझ आयोग गठन गर्यो। एक महिनाको समयावधि तोकेर सरकारले आयोगलाई सत्य तथ्य पत्ता लगाई दोषीहरूलाई कारवाहीको सिफारिस गर्ने सम्मको अधिकार प्रदान गरेको छ। तर यति गम्भीर घटनामा नैतिक जिम्मेवारी लिनुको साटो सरोकारवाला मन्त्रीहरू एकले अर्कालाई दोष देखाउँदै पन्छिँदैछन्। उक्त घटना हुनुमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा गृहमन्त्री नारायण काजी श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारी जिम्मेवार देखिन्छन्। यस्तोमा अहिले छानबिनका लागि गठित आयोगले आफूहरूको काम नसकिएको बहानाबाजी देखाउँदै समयावधि थप्ने भएको छ। कोरिया भाषा परीक्षाको फारम भर्ने विषयमा विवाद हुँदा युवाहरूले भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला सवार वा 26 5861 नम्बरको ल्यान्ड क्रुजर प्राडो समेत जलाइदिएका थिए। बालकुमारी घटनामा गृह मन्त्रालयले प्रहरीको कमजोरी देखाउँदै फिल्ड कमान्डमा खटिएका प्रहरी नायब उपरीक्षक उमेश लम्साल र मन्त्री ज्वालाका पीएसओ बोधराज दनुवारलाई निलम्बन गरेको थियो। युवाहरूले प्रदर्शन गरिरहेकै बेला पार्टीको बैठकमा सहभागी भएका मन्त्री ज्वाला कोटेश्वरतर्फको विपरीत लेनबाट जान खोज्दा उनको गाडी जलाइएको थियो। त्यो बेला उनका पीएसओ दनुवारले ललितपुर प्रहरीलाई समेत खबर नै नगरी त्यहाँ पुगेको अनुसन्धानका क्रममा खुलेको छ। छानबिनको क्रममा भएको ब्रिफिङ अनुसार ललितपुरका प्रमुख जिल्ला अधिकारीले आफूबाट गोली चलाउने आदेश नभएको स्पष्ट गरेका छन् भने यसबारे प्रहरी प्रमुखसँग पनि आदेश नलिएको बुझिन्छ। गृह मन्त्रालयको जिम्मेवारी लिएका उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठले पनि घटना पश्चात मात्र घटनाका बारेमा जानकारी पाएको भन्दै पन्छिने ब्रिफिङ दिएका थिए। गृहमन्त्री, आइजीपी र सम्बद्ध प्रजियको आदेश बिना नै गोली चल्ने र मानिसको हत्या हुने घटना हुन थाल्छ भने कसको आदेशमा गोली चलाइयो भन्ने प्रश्न गम्भीर ढंगले उठ्नु स्वाभाविक छ। त्यस्तै यो घटना घट्नुमा इपिएस कार्यालयको लापरवाही भएको भन्दै नैतिक हिसाबले श्रम मन्त्री शरद सिंह भण्डारीले यसको जिम्मेवार लिनुको साटो तैचुप मैचुपको रणनीतिमा देखिएका छन्। सरोकारवाला मन्त्रालयका श्रम मन्त्रीले यस घटनाबारे आफ्नो मुख नखोल्नुले आफ्नो जिम्मेवारीबाट पन्छिन खोजेको स्पष्ट छ। बालकुमारी हत्याकाण्डमा विभिन्न उच्च पदस्थ व्यक्ति र निकाय सोझै दोषी देखिए पनि यस प्रकरणमा आयोगले समय लम्ब्याउनुलाई घटनाको वास्तविकतालाई दराजमा थन्काउने परम्परालाई निरन्तरता दिने चाँजोमा रहेको त होइन भन्ने आशंका पनि उब्जिएको छ।
ललितपुर महानगरपालिका 16 नागबहालमा मृत अवस्थामा भेटिएकी जर्मन नागरिकको लडेर मृत्यु भएको आशंका गरिएको छ। घटनास्थलको प्रारम्भिक जाँच र फरेन्सिक विज्ञहरूसँगको छलफलपछि प्रहरीले जर्मन नागरिक एडिल एचिडको लडेर मृत्यु भएको हुन सक्ने आशंका गरिएको हो। यद्यपि मृत्युको आधिकारिक कारण भने पोस्टमार्टम रिपोर्ट आएपछि खुल्नेछ। जिल्ला प्रहरी परिसर ललितपुरका एसएसपी शेखर खनालका अनुसार उनको शवलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। घटनापछि तालिम प्राप्त कुकुर र पाटन अस्पतालको फोरेन्सिक टोलीले जाँच गर्दा तत्काल शंकास्पद अवस्था नदेखिएको खनालले बताए।
र हाम्रो अब सोको टोली, सिन अफ क्राइम अफिसर्सहरूको टोलीबाट अहिले सबै जाँच गर्दाखेरि प्रारम्भिकमा चाहिँ ऊ लडेको अवस्थामा चाहिँ मृत अवस्थामा फेला परेको छ। टाउको पछाडि सानो चोट छ तर ब्लिडिङ चाहिँ धेरै भएको छ, एक्सेसिभ ब्लिडिङ छ। उसको हिस्ट्रीको बारेमा बुझ्दाखेरि ऊ यहाँ यो होटलमा विगत 2 वर्षदेखि यहाँ बसेको भन्ने खुल्न आएको छ। अब अन्य कुरा, अन्य डिटेलको कुराहरू त अब अन्य अनुसन्धानबाट र पोस्टमार्टमको रिपोर्टबाट थाहा हुन्छ।
बिहान 8 बजेतिर Green Tara Heritage Home and अपार्टमेन्टको दोस्रो तलामा उनी मृत भेटिएपछि प्रहरीको टोली पुगेको थियो। त्यसक्रममा उनको टाउकोमा सानो चोट देखिएको थियो। त्यसबाहेक शरीरमा अन्य कुनै चोट देखिएको छैन।
नेपालमा गुणस्तरहीन खाद्य पदार्थको उत्पादन र बिक्रीमा नियन्त्रण हुन सकेको छैन, जसका कारण उपभोक्ताले बजारमा पाइने अखाद्य वस्तुको सेवन गर्न बाध्य छन्। खाद्य स्वस्थता तथा गुणस्तर विधेयक समेत अलपत्र पर्दा सरकार भने जिम्मेवार बन्न सकेको छैन। बजारमा दैनिक उपभोग्य वस्तुदेखि मदिरासम्म गुणस्तरहीन र खाद्य वस्तु मिसाएर बेचिन्छ। बेला बेलामा सरकारी निकाय तथा प्रहरी प्रशासनले अखाद्य वस्तु उत्पादन तथा बिक्री वितरण गर्नेलाई पक्राउ गर्ने र मुद्दा चलाउने त गर्छन्, तर त्यसले खासै प्रभाव परेको देखिँदैन। बजारमा अखाद्य वस्तु पुग्न नदिने उद्योगमा नै कडाई गर्नुपर्ने हो, तर त्यस्तो उद्योगलाई सामान्य कारवाही वा जरिवाना गरेर छोडिन्छ। कानूनी रूपमा पनि खाद्य स्वस्थतालाई प्राथमिकता दिएको छैन। खाद्य स्वस्थता तथा गुणस्तर विधेयकमाथि संसदीय समितिमा छलफल भइरहेको छ, तर त्यसले कानूनको रूप लिन सकेको छैन। सोमबार पनि प्रतिनिधि सभा अन्तर्गतको कृषि, सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा खाद्य स्वस्थता तथा गुणस्तर विधेयकमाथि छलफल भयो। त्यसक्रममा समितिका सदस्यहरूले मानव स्वास्थ्यमा असर पर्ने खाद्य वस्तु नियन्त्रण गर्न सकिने गरी कानून बनाउनु पर्नेमा सुझाव दिएका छन्।
खाद्य स्वच्छता र गुणस्तरका सम्बन्धमा चाहिँ स्थानीय सरकार र उपभोक्ता समितिसम्म अथवा उपभोक्तासम्म चाहिँ यो ऐनले समेट्नुपर्छ भन्ने दृष्टिकोणबाट पनि यो ऐनलाई हामीले संशोधनमा केही कुराहरू उल्लेख गरेको कुरा म जानकारी गराउन चाहन्छु। र सभापतिज्यू, यसमा यो गुणस्तर र मापदण्ड पनि यसै ऐनमा तोक्नुपर्छ भन्ने कुरालाई विशेष गरी यसमा जोड गरिएको छ।
पछिल्लो समय त झन खाद्य पदार्थको भ्रामक प्रचार भयानक बन्दै गएको छ, जसका कारण उपभोक्ता भ्रममा परेर खाद्य वस्तुमा ठगिने गरेका छन्।
किटानी व्यवस्था के हुनुपर्छ भने जे कुरा ल्याबहरूबाट वा साइन्टिफिक स्टडीबाट वा त्यसको चाहिँ आउटकम जे आएको छ त्यसले पुष्टि गरेको कुराको हकमा अथोराइज गर्न पाइयो, तर गलत दाबी गरेर चाहिँ बजारमा त्यस्ता चिजहरूको भ्रम फैलाएर व्यापार व्यवसाय वा मानव स्वास्थ्यलाई असर गर्न भएन भन्ने कुरा हो।
समितिमा उपस्थित उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री रमेश रिजालले अखाद्य वस्तुको नियन्त्रणका लागि बजार अनुगमन र दोषीलाई सजाय तोक्ने अधिकार स्थानीय तहलाई दिन सके प्रभावकारी बन्न सक्ने बताए।
बजार अनुगमनको विषय जो छ स्थानीय तहलाई पनि भएको कारणले सजायको विषय पनि स्थानीय तहले नै उहाँहरूको जुन लेभल जति लेभल छ उहाँहरूले त्यो गर्नुपर्ने त्यो लेभलको चाहिने उहाँहरूले पनि सजायको लेभल तोकिदिए चाहिने राम्रै हुन्छ जस्तो लाग्छ। त्यो संशोधनमा पनि राखे हुन्छ, अन्यथा हुँदैन।
राष्ट्रिय सभाबाट एक वर्ष अगाडि पारित भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक अहिले प्रतिनिधि सभामा अलपत्र परेको छ। संसदीय समितिमा विधेयकमाथि कहिलेकाहीँ छलफल भए पनि त्यसको खासै प्रभाव देखिएको छैन।
साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक बढेर बन्द भएको छ। अघिल्लो दिन आइतबार 10 अङ्क बढेर बन्द भएको नेप्सेले आइतबार पनि सोही क्रमलाई निरन्तरता दिएको छ। सोमबार नेप्से परिसूचक 10.26 अङ्क बढेर 2104.72 बिन्दुमा पुगेको छ। त्यसैगरी सेन्सेटिभ इन्डेक्स 0.86 अङ्क बढेको छ। नेप्सेसँगै आज कारोबार रकम पनि बढेको छ। अघिल्लो कारोबार दिन 3 अर्ब 83 करोडको सेयर खरिद बिक्री भएको बजारमा 311 स्टकको 1,03,000 पटकको कारोबारमा 4 अर्ब 56 करोड 65 लाख रुपैयाँ बराबरको 1 करोड 23,22,000 किता सेयर कारोबार भएको छ। आज 3 स्टकको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। कारोबार रकमका आधारमा यस दिन हिमालयन इन्सुरेन्स शीर्ष स्थानमा रहेको छ। त्यस्तै 13 उपसमूह मध्ये यस दिन 10 उपसमूहको परिसूचक बढेको छ भने 3 उपसमूहको परिसूचक घटेको छ। यस दिन अन्य उपसमूहको परिसूचक सर्वाधिक 1.64% बढेको छ भने जलविद्युत उपसमूहको परिसूचक 1.08% बढेको छ। यस दिन ब्याङ्किङ, लघुवित्त र निर्जीवन बीमा उपसमूहको परिसूचक घटेको हो। त्रिभुवन आर्मी क्लब प्रधानमन्त्री कप पुरुष कप क्रिकेट प्रतियोगिताको फाइनल नजिक पुगेको छ। सोमबार किर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा सुदूरपश्चिम प्रदेशलाई 97 रनले पराजित गर्दै आर्मी फाइनल नजिक पुगेको हो। आर्मीले दिएको 263 रनको लक्ष्य पछ्याएको सुदूरपश्चिम 40.1 ओभर खेल्दा 165 रनमा समेटियो। आर्मीका लागि तीव्र गतिका बलर जितेन्द्र मुखियाले सर्वाधिक 5 विकेट लिए। त्यस्तै सोमपाल कामीले 2 विकेट लिए। त्यसअघि टस जितेर पहिले ब्याटिङ रोजेको आर्मी 48.3 ओभर खेल्दा 262 रनमा समेटियो। आर्मीका लागि कुशल मल्लले सर्वाधिक 75 रन बनाए। सुदूरका लागि भोजराज भट्टले 6 विकेट लिए। आर्मी 8 खेलमा 6 जित सहित 12 अङ्क बटुल्दै तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। आर्मीले बिहिबार गण्डकीसँगको खेलमा जित हासिल गरे फाइनल प्रवेश गर्नेछ। त्यस्तै सोमबार मुलपानी मैदानमा भएको खेलमा गण्डकी प्रदेशलाई 6 विकेटले पराजित गर्दै क्लब नेपाल पुलिस क्लबले फाइनलमा स्थान सुरक्षित गरेको छ। आफ्नो अपराजित यात्रालाई कायमै राखेको पुलिस फाइनल पुग्ने पहिलो टिम बनेको छ। गण्डकीले दिएको 171 रनको लक्ष्य पुलिस क्लबले 24.2 ओभर खेल्दै 4 विकेटको क्षतिमा भेटायो। पुलिसका लागि ओपनर दिलीप नाथले 57 रनको अर्धशतकीय पारी खेले। गण्डकीका लागि सन्दीप रजाइलीले 2 तथा विपिन खत्री र कमल परियारले 1-1 विकेट लिए। त्यसअघि टस हारेर पहिला ब्याटिङ गरेको गण्डकीले 38.3 ओभरमा अल आउट हुँदै 170 रन बनायो। गण्डकीका लागि अमृत गुरुङले सर्वाधिक 50 रनको अर्धशतकीय पारी खेले। पुलिसका रसिद खानले सर्वाधिक 5 विकेट लिएका थिए। त्यस्तै करण केसी र ललित नारायण राजवंशीले समान 2-2 विकेट लिएका थिए भने दिपेन्द्र सिंह ऐरीले 1 विकेट लिएका थिए। जितसँगै पुलिस 7 खेलबाट 14 अङ्कका साथ शीर्ष स्थानमा रहेको छ।
पोखरामा जारी 23औं संस्करणको आहारारा पोखरा गोल्ड कपमा मनाङलाई सडन डेथमा हराउँदै जाउलाखेल युथ क्लब सेमिफाइनलमा पुगेको छ। सोमबार पोखरा रङ्गशालामा सम्पन्न खेलमा जाउलाखेलले 7-6 गोलले मनाङलाई हराउँदै सेमिफाइनलमा प्रवेश गरेको हो। निर्धारित 90 मिनेटमा दुवै टिमबाट 1-1 गोल भएपछि थपिएको अतिरिक्त समयमा कुनै गोल भएन र खेल टाई ब्रेकरमा पुगेको थियो। खेलमा जाउलाखेलले पहिले अग्रता लिएको थियो। खेलको 55औं मिनेटमा जाउलाखेलका एनसेल सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय समितिले आज आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएको छ। पूर्व महालेखा परीक्षक टंकमणि शर्मा नेतृत्वको समितिले प्रतिवेदन तयार पारेको हो र सञ्चारकर्मीलाई यतिखेर प्रतिवेदनको बारेमा के छ प्रतिवेदनमा भन्ने विषयमा जानकारी गराउँदै हुनुहुन्छ। यसतर्फ यहाँहरूको ध्यान केन्द्रित गराउन चाहन्छौँ।
यो प्रेस विज्ञप्ति म जानकारी गराउन चाहन्छु। अलिकति अँध्यारो जस्तो भयो। सबभन्दा पहिले त नेपाल सरकार मन्त्री परिषदको मिति 2080 मङ्सिर 11 गतेको निर्णयबाट एनसेलको सेयर खरिद बिक्री भएको सम्बन्धमा अध्ययन तथा छानबिन गरी 30 दिनभित्र सुझावसहितको प्रतिवेदन पेश गर्न पूर्व महालेखा परीक्षक भनेको म हो, टंकमणि शर्मा दंगालको संयोजकत्वमा 5 सदस्यीय समिति गठन भएको थियो। अध्ययन तथा छानबिनको क्रममा पूर्वनिर्धारित समय अपुग भएकोमा मन्त्री परिषदको मिति 2080 पुस 24 गतेको निर्णयबाट माघ 15 गते भनेको आजकै दिनसम्म समितिको म्याद थप भएकोमा थपिएको म्यादभित्रै सरकारले दिएको कार्य आदेश बमोजिम समितिले अध्ययन तथा छानबिनको कार्य सम्पन्न गरी भर्खरै नेपाल सरकार समक्ष सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष प्रतिवेदन बुझाएको छ। समितिले अध्ययन तथा छानबिनको क्रममा नेपाल दूरसञ्चार प्राधिकरण, उद्योग विभाग, ठूला करदाता कार्यालय, कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल राष्ट्र बैंक लगायतका विभिन्न सरकारी निकायहरूसँग आवश्यक कागज, प्रमाण, सेयर खरिद बिक्री सम्झौता प्राप्त गर्ने, विभिन्न टेलिकम कम्पनीहरूको अन्तर्राष्ट्रिय र राष्ट्रिय वेबसाइटहरूबाट आवश्यक विवरणहरू सङ्कलन गर्ने, संघीय संसदका प्रतिनिधि सभाका विभिन्न समितिहरूबाट प्राप्त भएका निर्देशनहरू अध्ययन विश्लेषण गर्ने, विज्ञ विशेषज्ञहरूसँग छलफल गरी राय सुझाव लिने र नेपाल दूरसञ्चार प्राधिकरणको स्थलगत निरीक्षण समेत गरी सम्बन्धित पक्षहरूलाई समितिमै उपस्थित गराएर र भर्चुअल माध्यमबाट समेत सोधपुछ गर्ने समेतका कार्य गरी त्यसको अध्ययन तथा विश्लेषण गरिएको। 3. नेपालमा दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजिएटा साबिकको स्पाइस सेल प्राइभेट लिमिटेड विक्रम सम्वत 58 सालमा स्थापना भएदेखि यस कम्पनीको हालसम्म 14 पटक सेयर तथा स्वामित्व खरिद बिक्री भएकोमा ती सबै खरिद बिक्रीमा धेरैजसो कारोबारहरू नेपाल बाहिर नै अफसोर रूपमा भएको तर उक्त कारोबारहरूसँग सम्बन्धित लेनदेनका अभिलेख तथा विवरणहरू कम्पनीले नेपालका आधिकारिक निकायहरूमा विगतमा र अहिले पनि सबै विवरणहरू पेश गरेको नदेखिएको। कतिपय नेपाली सेयरधनीहरूको कारोबारको भुक्तानीको सम्बन्धमा पनि नेपालको ब्याङ्किङ प्रणालीबाट नभई विदेशबाट अथवा देश बाहिरबाटै भएको देखिएको। एनसेलले हालसम्म 1 करोड 30 लाख भन्दा बढी सिम कार्ड वितरण गरी मोबाइल सेवा प्रदान गरिरहेको र हालसम्म कर र गैर कर राजस्व गरी नेपाल सरकारलाई करिब 3 खर्ब 2 अर्ब रुपैयाँ राजस्व बुझाएको। एनसेलले नेपालमा व्यवसाय सुरु गरेदेखि हालसम्म जम्मा 8 करोड विदेशी लगानी र 2 करोड रुपियाँ स्वदेशी लगानी गरेको तथा रु 1 खर्ब भन्दा बढी नाफा कमाई विभिन्न शीर्षकमा 68 अर्ब रुपियाँ भन्दा बढी लाभांश र अन्य रकम चाहिँ विदेश लगेको देखिएको। एनसेल आजिएटाको नेपाल सरकार समेतलाई कर र गैर कर राजस्व तिर्नु बुझाउनु पर्ने करिब 85 अर्ब रुपियाँ भन्दा बढी रकमको विभिन्न तहका अड्डा अदालतमा मुद्दाका रूपमा विचाराधीन रहेको। एनसेलको मातृ कम्पनी एजिएटा बढारले दूरसञ्चार क्षेत्रमा गरेको लगानीका बाहेक नेपालका मुलुकहरूको तुलनामा दूरसञ्चार क्षेत्रमा लगानी गरेका अन्य मुलुकको तुलनामा नेपालमा बढी प्रतिशतले करपछिको नाफा आर्जन गरेको देखिएको। आकर्षक मुनाफा कमाइरहेको अवस्थामा आजिएटाले, यहाँहरूलाई जानकारी छ, 1 डिसेम्बर 2023 मा जारी गरेको विज्ञप्तिमा नेपालमा व्यावसायिक वातावरण अनुकूल नभएको भनी लगाएको आरोप तथ्यहीन छ। यसमा पुष्टि हुने देखिँदैन। त्यस्तै आजिएटाले International Centre for Settlement of Investment Dispute ट्रिब्युनलमा मध्यस्थको लागि दाबी पेश गर्दा राज्य पक्षबाट वैधानिक अपेक्षा उल्लङ्घन गरेको आरोप लगाएकोमा सो ट्रिब्युनलले नेपालले वैधानिक अपेक्षा सिर्जना हुने गरी कुनै कार्य गरेको प्रमाण आजिएटाले पेश गर्न सकेको नदेखिँदा वैधानिक अपेक्षाको उल्लङ्घन भएको नदेखिएको, स्वच्छ र समन्वयिक व्यवहार भएन भन्ने आजिएटाको दाबी पनि स्थापित नभएको भनी निर्णय गरेको अवस्थामा उक्त कम्पनीले त्यस्तै प्रकृतिका आरोपहरू पुनः दोहोर्याएर विज्ञप्ति प्रकाशन गर्नु तथ्यसंगत नदेखिएको। आजिएटा ग्रुप बढार र स्पेक्टलाइट युके बीच 1 डिसेम्बर 2023 मा भएको एनसेल आजिएटाको सेयर खरिद बिक्री सम्झौतामा उल्लेखित कारोबार समान व्यावसायिक व्यवहारको सिद्धान्त आर्म्स लेन्थ प्रिन्सिपल भन्छ मा आधारित भएको नदेखिएको, बिक्रीकर्ता पक्ष हाबी भई खरिद कक्षा पक्ष स्वाभाविक भन्दा बढी शर्त राखेको, सेयर बिक्री पश्चात वर्षौंसम्म पनि विक्रेताले आफूले बिक्री गरेको कम्पनीको लाभांश लैजान पाउनुपर्ने, मुद्दा गर्न पाउनुपर्ने, कम्पनीको ऋण तथा दायित्व समेत बिक्रीकर्तामा नहुने जस्ता शर्तहरू उल्लेख भएको देखिएकोले उक्त सम्झौता स्वतन्त्र ढंगले भएको स्वाभाविक सम्झौता मान्न सकिने नदेखिएको। वार्षिक रूपमा नै अर्बौं मुनाफा आर्जन गरिरहेको नेपालको ठूलो दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेल आजिएटाले विज्ञप्ति मार्फत सार्वजनिक गरेको सेयर कारोबारको व्यावसायिक मूल्य र सम्झौताका शर्तहरू स्वाभाविक नदेखिएको, खरिदकर्ताको प्राविधिक क्षमता र करोडौं ग्राहकको टेलिकम कम्पनी सञ्चालन गर्न पर्ने आवश्यक वित्तीय क्षमता समेत सबल नदेखिएको। उपरोक्त तथ्यहरूको आधारमा छानबिनको क्रममा देखिन आएका तथ्यका आधारमा नेपाल सरकार समक्ष निम्न सुझाव पेश गरेको छ। समितिले प्रतिवेदनका विभिन्न खण्डहरूमा गरिएको विश्लेषणका आधारमा कानून बमोजिम खरिद बिक्रीकर्ता दुवै पक्षले निवेदन दिनुपर्नेमा, सेयर खरिद बिक्रीकर्ता भएको क्रेता र विक्रेता दिनुपर्नेमा हालसम्म पनि त्यस्तो निवेदन नदिएको, सेयर खरिद बिक्री गर्नु अघि स्वीकृति लिनुपर्नेमा नलिएको र प्राप्त सेयर खरिद बिक्री सम्झौताका शर्तहरू विश्लेषण गर्दा माथि पनि मैले अघि भने आर्मलेथ प्रिन्सिपल अनुसार नभएको, विभिन्न दृष्टिकोणबाट खरिदकर्ताको सक्षमता विश्लेषण गर्दा प्राविधिक, वित्तीय तथा व्यवस्थापकीय क्षमता पुष्टि हुने कागजात पेश नगरेको देखिँदा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त नहुने देखिन्छ अथवा यो खरिद बिक्री सम्झौता यथास्थितिमा स्वीकार गर्न उपयुक्त हुने देखिएन। समितिको निष्कर्ष एउटा।
त्यस्तै एनसेल एजेटाको अधिकांश सेयर खरिद बिक्री सम्बन्धमा प्रचलित कानुन बमोजिम सम्बन्धित निकायबाट पूर्व स्वीकृति लिएको नदेखिएको, हालसम्म एजेटा ग्रुप बढार मलेसिया र स्टेटलाई युके बीचमा भएको भनिएको सेयर खरिद बिक्रीको सम्झौताको स्वीकृतिको लागि कानुन बमोजिम प्रक्रिया सम्मत रूपमा निवेदन पेश भएको नदेखिँदा खरिदकर्ता कम्पनीको प्राविधिक क्षमता, लगानीको स्रोत, कम्पनीका सञ्चालकहरूको व्यावसायिक पृष्ठभूमि, दूरसञ्चार सेवा प्रदायक कम्पनी र तिनका सञ्चालकहरू बीचमा हुन सक्ने क्रस होल्डिङको अवस्था, नेपालको दूरसञ्चार सेवा प्रवाहको क्षेत्रमा विदेशी लगानीको नियमन, दूरसञ्चार सेवाको संवेदनशीलता, सेवा सञ्चालनको सुनिश्चितता र सेवा सञ्चालनको भावी योजना, नेपालमा विदेशी लगानीको वातावरणमा पर्ने प्रभाव, सम्झौताको पक्षहरूबाट हालसम्म भए गरेको कानुनी परिपालनाको वस्तुगत मूल्याङ्कन, सम्झौताका शर्तहरूको यथार्थ परखता, कारोबारको पारदर्शिता र कारोबार मूल्यको विश्वसनीयता जस्ता प्रतिवेदनमा विश्लेषण गरिएका तथ्यहरू र यस सम्बन्धी अदालतका आदेशहरू समेतलाई अध्ययन गरी नेपाल सरकारले आवश्यक निर्णय लिनुपर्ने। 2. दूरसञ्चार ऐन 2053 को दफा 33 को उपदफा 1 बमोजिम अनुमति पत्रको 25 वर्षको अवधि भनेको 2029 मा अथवा नेपाली क्यालेन्डर 2086 मा 25 वर्षको अवधि समाप्त भएपछि जम्मा पुँजी लगानीको 50% भन्दा बढी विदेशी व्यक्ति वा संगठित संस्थाको लगानी भएको दूरसञ्चार सेवासँग सम्बन्धित जग्गा, भवन, यन्त्र र उपकरण तथा संरचनामा नेपाल सरकारको स्वामित्व हुने भएकोले सोको सुनिश्चितता हुने गरी आवश्यक शर्तहरू राख्न पर्ने। यसपछिका निर्णयहरूमा विगतका एनसेल कम्पनीको सेयर खरिद बिक्रीमा विभिन्न कम्पनीहरू मार्फत नेपालमा र विदेशमा अपारदर्शी रूपमा भएका कारोबारहरू, राजस्व चुहावट, विदेशी मुद्रा अपचलन र सम्पत्ति शुद्धिकरण भएको हुन सक्ने देखिएकोले सो सम्बन्धमा सम्बन्धित निकायहरूबाट अनुसन्धान हुनुपर्ने। 5. नेपालमा आर्थिक तथा व्यापारिक कारोबारमा ठूला र गम्भीर प्रकृतिका घोटालाहरू हुने गरेकोले तिनीहरूको निवारण गर्न अन्य मुलुकमा जस्तै अलग्गै संयन्त्र बनाई छानबिन र अनुसन्धान गर्नुपर्ने, सिरियस फ्रड इन्भेस्टिगेसन गर्नुपर्ने भने हो। नेपालका दूरसञ्चार सेवा प्रदायक कम्पनीहरूलाई अब अस्वाभाविक रूपमा फन्डेड र अनफन्डेड कर्जा प्रवाह गरी वित्तीय जोखिम सिर्जना भएको देखिएको हुँदा नेपाल राष्ट्र ब्याङ्कबाट थप अनुसन्धान हुनुपर्ने, विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूको जसले जहाँबाट ऋणहरू प्रवाह भएको छ। साथै एनसेल एजिएटा तथा अन्य सम्बद्ध पक्षहरूको कर परीक्षण गर्न बाँकी 2076-77 आर्थिक वर्षदेखि 79-80 सम्मको परीक्षण गर्न बाँकी रहेको रहेछ। त्यस्तो परीक्षण गर्न बाँकी रहेको कर सम्बन्धित कर कार्यालयबाट चाहिँ परीक्षण गरी कर दायित्व निर्धारण गरी असुल गर्नुपर्ने। 7. दूरसञ्चार ऐन 2053 लागू भए पश्चात नेपालको दूरसञ्चार क्षेत्र तथा सूचना प्रविधिको क्षेत्रमा भएको विकासलाई समेत सम्बोधन गर्न यस क्षेत्रका सम्बद्ध निकायहरूको भनेको सञ्चार सूचना प्रविधि मन्त्रालय र नेपाल दूरसञ्चार प्राधिकरण लगायतका निकायहरूको पुनर्संरचना गर्दै नियामकीय क्षमता अभिवृद्धि गर्ने र दूरसञ्चार क्षेत्रमा विदेशी नवीनतम प्रविधिहरूलाई समेत आत्मसात गर्न सक्ने गरी दूरसञ्चार सम्बन्धी प्रचलित दूरसञ्चार ऐन र अन्य सम्बद्ध कानूनहरूमा सुधार गर्नुपर्ने। 8. कम्पनी प्रशासनमा सुशासन, धितोपत्र नियमन, सम्पत्ति शुद्धिकरण निवारण, विदेशी लगानी प्रवर्धन, बैंक तथा वित्तीय क्षेत्रको प्रभावकारी नियमन, विदेशी मुद्रा कारोबारमा पारदर्शिता प्रवर्धन गर्दै नेपाललाई विदेशी लगानीको लागि आकर्षक गन्तव्य बनाउन सम्बन्धित क्षेत्रमा आवश्यक नीतिगत, कानुनी, संस्थागत, संरचनागत, प्रक्रियागत सुधारहरू गर्ने। यी विषयमा पनि हामीहरूले सुझावहरू दिएका छौँ। धन्यवाद।
प्रधानमन्त्रीज्यूले के प्रतिक्रिया दिनुभयो प्रतिवेदन बुझिसकेपछि?
एनसेल सम्बन्धी छानबिन गर्न गठित उच्चस्तरीय समितिले आज आफ्नो प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाएसँगै प्रतिवेदनमा भएका कुराहरू यहाँहरूमाझ प्रत्यक्ष रूपमा हामीले प्रसारण गरिसकेका छौँ र प्रतिवेदन कार्यान्वयन गर्ने प्रधानमन्त्री प्रचण्डको आश्वासन रहेको छ भने 80% सेयर खरिद प्रक्रिया अवैध भएको समितिको ठहर निकालेको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। एमसीसीबाट तर्सिएको चीन नेपालमा अस्वाभाविक चासो बढाउँदै एक वर्षमा 74वटा उच्चस्तरीय भ्रमणको लावा लस्कर, नेपालका लागि बीआरआई निल्नु न ओकल्नु।
नेपालमा भविष्य नदेखेपछि नर्सहरू धमाधम विदेश पलायन। पेसागत सुरक्षामा सरकार सचेत नबन्दा आकर्षण घट्यो। कार्यगत चापका कारण बिरामीसँग टसल बढ्दो।
कुहिरोको काग झैं मन्त्रालयमै हराए उद्योग मन्त्री रिजाल। धमाधम उद्योगहरू बन्द हुँदा समेत बेखबर, आयात निर्यातमा खाडल बढ्दा व्यापार घाटा उच्च।
र प्रधानमन्त्री कप राष्ट्रिय पुरुष क्रिकेटमा अपराजित रहँदै नेपाल पुलिस क्लब फाइनलमा प्रवेश। सुदूरपश्चिमलाई पराजित, त्रिभुवन आर्मी उपाधि भिडन्त नजिक।
प्राइम समाचार अहिलेलाई सकियो।
यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।